होइन, त्यो डमीमा पो राम्रो देखिन्छ नि त, तिमीहरू फर्सी जस्तो शरीरमा देखिन्छ राम्रो?
लाग्नु पाए त राम्रो देखिन्थ्यो होला नि। नाटक नगर।
अँ देखिन्छ,
सबै राम्रो छ।
राम्रो छ।
हो र त।
यो कपडा सपतिर, कपडा होलसेलतिर त ल्याउनै हुँदैन क्या बुढीलाई। यो मन पर्यो त्यो मन पर्यो, यो मन पर्यो त्यो मन पर्यो भन्दै हिँड्या हुन्छ।
हेर न, जे देख्यो त्यही राम्रो, जे देख्यो त्यही राम्रो।
के अरे,
के
के
यताउता हिँड्नेको त भिडियो बनाउनै मान्दैनौ त तिमी।
तिमी हिँड्न खोज्छौ?
के
बाइकमा बस्ने त हो।
भयो भने यताउता जान लागेको भिडियो त बनाउनु कस्तो देखाएको छ?
कस्तो देखिएको छ गाइस, कमेन्ट गरौँ। अनि त्यो यस्तरी त्यो टी सर्ट पनि काटेको सर्ट किन ल्यायो त नि?
कस्तो काट्यो स्टाइल हो, स्टाइल घुसारे हो।
ए स्टाइल हो, मैले त्यहाँ एउटा काटे हो कि भने।
कहाँ लाने हो क्या आज भन्न नमिल्ने। हामी चाहिँ
न्यु रोड जाँदैछौँ, न्यु रोड
के गर्नु जाँदा
गाइस, न्यु रोड जाँदैछौँ। टक्क यहाँ छ न, पठाउ भाडा कति लाग्छ भनेपछि आउने जाने होइन, आउने जाने 150 रुपियाँ जाने, 150 रुपियाँ आउने, 300 रुपियाँ लाग्छ, तेल हालिदिने।
छ्या, तिमी त खालि भन्छौ क्या, रिस उठ्छ नि। 300
त्यो गाइस टक्क बुढीले आज तेल हालिदिन्छ होइन।
यस्तो पाएको
अनि न्यु रोडतिर गएर यसो भेटघाट पनि छ। अनि त्यही हो, हामी न्यु रोडतिर जाँदैछौँ। च्यानलमा नयाँ हुन्छ भने प्लिज सब्सक्राइब गर्नु होला, अनि भिडियोलाई लाइक गर्नु होला, लास्टसम्म हेर्नु होला। म राइड पनि जान्छु होइन, त्यही हो, हामी चाहिँ हो।
यहाँ आऊ त,
के के हो, के दल्ने भने
लौ न, दल्ने क्या यो? के दल्ने यो? क्या दल्ने के भन्छ यसलाई?
यस्ता गनाउने मान्छेले दल्ने हो नि त,
तिमी त बास्ना आउँछ, नाटक नगर। है त्यसो गर न।
गनाउने मान्छेले दल्ने हो कि यहाँ हामी जस्तो मान्छेले दल्ने हो त।
म थोरै बास्ना आउँछ।
गनायो मलाई यो सेन्ट लगाउने मान्छे मनै पर्दैन, मलाई पनि मन पर्दैन सेन्ट होइन, गनाउने मान्छेले लगाउने हो यार। म गनाइसकेँ यहाँ। गाइस हामी अब उतैतिर भेटौँला है त। छिटो छिटो गर न, के हो यार,
गरिसकेँ कि केही लागेन।
ओहो अचम्मै छ यार। एक घन्टा अगाडिदेखि के अरे रेडी हुन थालेको, अहिलेसम्म रेडी भएको छैन। म यी 5 मिनटमै रेडी भयो, रेडी भएर यो भिडियो पनि बनाइसकेँ गाइस।
रातो लिउसेल मलाई सुहाउँदैन।
हो,
ब्याग बोकिन्छ अब।
पैसा छ कि छैन ब्यागमा? फेरि
तिम्रो पर्समा तिम्रो त ब्याग बोक्ने होला त, यहाँ होला पैसा, यहाँ त कहाँ हुन्छ?
मेरो ब्यागमा पैसा हुन्छ? हिजो बेलुकै खाली गरे होइन त्यो ब्याग।
घुम्ने त राख्नु पऱ्यो त त्यहाँ।
यो ऐनाको बारेमा केही भन न,
कस्तो ऐना भयो
यो कति वर्ष भयो यो ऐना?
यो? ऐना त म बिहा नगरिकन लिएको ऐना हो भाइ यो।
हो, कहाँबाट लिएको?
हो, यो कति वर्ष भयो भने ठ्याक्कै यो हामी कति सालमा बिहा गरेँ? 72 साल नि, 72भन्दा अर्को साल अगाडि 71 सालमा लिएको ऐना हो यो। कहिले फुट्दैन क्या, जति झारौँ फुट्दैन।
खोइ खोइ झार त,
ल यस्ता त कति झर्छ झर्छ, एकदम स्पेसल ऐना हो यो चाहिँ।
फेरि झार त, अलि माथिबाट झार न, माथिबाट।
के क्या ल फुट्दैन क्या जति झाऱ्यो भने। कहाँबाट क्या ल कहिले फुट्दैन क्या, कहिले नफुट्ने ऐना।
अँ त्यहाँबाट फुटेन?
12 कति वर्ष भयो? 71 साल भनेपछि अहिले कति साल हो यो? 82,
82।
11 वर्ष, 11 वर्ष भयो यो ऐना लिएको। फेरि यहाँ ऐना पनि दामीको छ हेर्नु, यहाँ एउटामा यत्रो ऐना देखिन्छ, एउटा फेरि सानो हुन्छ।
हो
यो ऐनाको रात चाहिँ यो स्पेसल, यो म बाँचुन्जेल केही हुँदैन यो ऐना,
हो,
एकदम स्पेसल ऐना, के भन्छ ब्रान्चको ऐना हो क्या यो, फुट्दै नफुट्ने ऐना भनेपछि बुझ्नु न कस्तो हुने।
के को ऐना अरे? के को ऐना?
ब्रान्च के भन्छ
ब्रान्च।
राम्रो क्वालिटीको क्या, यस्तो कहिले नफुट्ने ऐना।
अनि क्वालिटीको लागि ब्रान्च भन्छ त, ब्रान्ड।
ब्रान्डेड हो क्या, ब्रान्डेड। अनि यो भन्छ के भन्छ, कहीँ ऐना नफुट्ने थाहा छ तिमीलाई?
अहिले थाहा पाएँ मैले,
त्यो ऐना हो यो, थाहा छ? ल होइन नि त, ल
प्लास्टिकको होला अनि फुट्छ त।
प्लास्टिक पनि ऐना हुन्छ अचम्म, यस्तो ऐना होइन नि त।
प्लास्टिकको ऐना म देखाइदिउँ तिमीलाई, जहाँ भए पनि
कहाँ कस्तो जाम भयो
देखाउँछु। ल म तिमीलाई प्लास्टिकको ऐना देखाउँछु है, अहिले जाने बेला। ल ल ल हिँड न, हिँड अगाडि हिँड,
ल के गर्नु लाग्यो रिस उठ्यो है।
हिँड न अगाडि,
उता जाने हो अब,
उतै जाने हो कि? हिँड न, उ त्यहाँनिर हिँड न,
किन के काम छ
ऊ त्यहाँ ऐना हेर,
कहाँ?
यो
खोइ यो प्लास्टिक के है, ऊ कहाँ प्लास्टिकको हुन्छ?
छामो न त्यहाँ।
हो रहेछ। तर यस्तो प्लास्टिक हो त मेरो होइन नि त, मेरो त ब्रान्डेड हो त।
अनि प्लास्टिकको ऐना हुन्छ, प्लास्टिकको ऐना हुन्छ रहेछ कि नहुने रहेछ?
कहिले छामेको थियौ र तिमीले त्यो?
त्यो प्लास्टिकको ऐना हो क्या, फुट्ने ऐना होइन?
त्यही त, कहिले छामेको थियौ त? कहिले छामेको थियौ? मैले त देखेको पनि थिइनँ त्यहाँ। यत्रो बाटो म कति हिँड्छु त्यहाँ देखेको छैन अहिलेसम्म मैले त्यो अह।
त्यो ऐना देखाएको थिएन
ओइ छ्या, म त के गर्न रोक्यो भनेर।
गाइज, मैले प्लास्टिकको ऐना देखाइदिएँ नि त, त्यही भएर रोक्यो हो यहाँनिर। कतला
तर त्यो प्लास्टिक मेरो त ब्रान्डेड हो कि त।
नै, त्यही त प्लास्टिकको ऐना हुन्न भने होइन तिमीले?
हुन्न भने हुँदो रहेछ, थाहा पाएँ।
त्यो यो बाटोमा तिमी कतिचोटि हिँड्यो होला?
म दिनमा 4 चोटि हिँड्छु, तर पनि देखाइदिनँ मैले।
देखाएको थिएन है।
ल देखेँ।
गाइज आज बुढीलाई काठमाडौँ घुमाउँदैछु मैले। अरे हामी टक्क बाइक यता पार्किङ गरेर हिँड्दैछौँ।
वीर अस्पताल होइन,
नयाँ हस्पिटल यही हो,
अस्पताल रे,
अस्पताल त हो नि त।
अस्पताल रे क्या मैले भने। तल जाने होइन
तिमीलाई अर्को कुरा यहाँ सरप्राइज, यहाँ कहिले छिरिया छ कि नै?
के? यहाँ त छिरेको छु, छिरेको
छिरिया छ रोड मुनिबाट?
म यो अहिले त होइन, 8-10 वर्ष अगाडि होला। हेर न, 19,000, 1900। खै फलफुल पसल छैन जस्तो छ त है, तर राम्रै हो होइन रोड क्रस गर्ने।
सबैतिर रोड क्रस गर्नलाई यस्तै हुनुपर्ने क्या है, मान्छे एक्सिडेन्ट हुन्थेन, केही हुन्थेन।
अन्त हो नि, यो चाहिँ कसले बनाएर त? कति वर्ष अगाडि बनाएको होला यो? कति वर्ष अगाडि बनाएको होला?
कति वर्ष अगाडि बनायो बनायो, हामी आउँदा यस्तै थियो, अहिले पनि यस्तै छ।
ए कता आयौँ हामी?
रोड क्रस गरेर आयौँ, त्यहाँबाट छिरेर यहाँ निस्क्यौँ। गाइस हामी चाहिँ रोड क्रस पुल मुनिबाट रोड क्रस गरेर आयौँ। अब रोड क्रस गर्नलाई धेरै ठाउँमा यस्तै राख्नुपर्ने हो क्या। अब मान्छेहरू माथि चढ्नुभन्दा तल झर्नु मन पराउँछ नि त। अब यहाँ एक ठाउँ मात्र छ। अब आकाशे पुलभन्दा तलको पुल राम्रो हुन्छ नि त। आकाशे पुल राम्रो कि यो तलको पुल राम्रो?
तलको राम्रो।
तलको राम्रो। बुढी पुरा होलसेलमा हिँडिरहेछ।
के घुमे मात्र त हो नि, घुमे मात्र त हो नि।
के हेर्दैछौ?
यहाँ आएपछि त के के मनपर्छ पर्छ, देखा जति सक्छ।
ऊ त्यता हेर।
लु यो हेर, यो
के
वान पिस भने जस्तो त गयो।
यो वान पिस मन पर्यो? यो मन पर्यो? किनिदिउँ? जससँग 1 रुपियाँ छैन उसले किनिदिउँ रे। किन्ने हो? कपडा मन पराएर हैरान छ यार। यो कपडा पनि त नयाँ होइन तर आजै लगायो नि त यो।
ए हेर न, त्यो जिन्सको हेर न, त्यो जिन्सको कस्तो राम्रो हेर न, ज्याकेट अनि भित्रबाट वान पिस लगायो भने खतरा देखिन्छ कि।
त्यो सोध नि त जाऊ कति हो।
सोध्दिनँ, पैसा न पैसा टिकट पैसा न पैसा टिकट।
के पैसा छैन? किन न किन, मोबाइल ब्याङ्किङ गरिदिउँला।
कति छ मोबाइलमा?
कति पर्छ र त्यसलाई?
1500देखि माथि पर्छ नि, 1500देखि माथि।
1500? अनि 400 रुपियाँ छ, अनि 1100 रुपियाँ बाँकी
देला बाँकी।
दिन्न?
कति मन पर राम्रो लाग्छ कि यो माबौद्धमा आयो भने मलाई त। के गर्नु,
बुढी अब कहाँ यो कपडा सपतिर कपडा होलसेलतिर त ल्याउनै हुँदैन क्या बुढीलाई।
यो मन पर्यो त्यो मन पर्यो, यो मन पर्यो त्यो मन पर्यो भन्दै हिँड्या हुन्छ। के गर्ने, यस्तै छ।
चप्पल हेर, चप्पलै राम्रो। हेर जुत्ता चप्पल हेर, चप्पलै राम्रो छ क्या।
जे हेऱ्यो त्यो राम्रो। आमा,
के गर्नु त्यसलाई रेनकोट किनिन्छ,
मन पर्यो सबै किन्न सकिन्छ त।
पैसा छैन नि त, पैसो के गर्नु, जे गर्नु पैसाले गर्छ। कहिले आउला दिन मेरो?
गाइज हामी लुखुर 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 हिँडिरहेछौँ। टक्क एउटा सामानको खोजीमा हो, भेटिँदैन।
खास गरी हामी फलफुल पसल खोजेको, यो महाबौद्धमा आएर फलफुल पसल भेटेला, कपडा र चप्पल बाहेक केही छैन।
ऊ त्यहाँ छ त।
यहाँ नि यो मार्केटमा झन् यति राम्रो हुन्न भाइ, यो मार्केटमा झन् यति राम्रो हुन्न। हेर हेर हेर्नु त मन चित्त त बुझाउ। हेर्नु कपडा क्या हेर न, यहाँ डमीहरूलाई यति राम्रो राम्रो छैन यहाँ त।
के छ?
हेर न, अहो हेर नि यहाँ सबै राम्रो छ।
राम्रो छ। ल
वाउ हेर न, ओहो जति गयो त्यति राम्रो भाइ। उता उता हेर्नु त। ओ म त यहाँ कहिले छिरेकै छैन भाइ। अहिले यस्तो चलेन नि टुरिस्ट स्पट
किनिदेऊ न, किनिदेऊ, हेर्ने मात्र हो र।
कस्तो किन्नु भन्ने हेर न, जे देख्यो त्यही राम्रो, जे देख्यो त्यही राम्रो। के गर्नु, पैसा छैन।
यो किन्ने हो?
माथि पनि छ कति धेरै हो। माथि नजाउँ, कति वर्ष यो? 12 50।
यो राम्रो छ।
यो कटनको रहेछ नि।
एउटा मात्र किन्ने भइहाल्छ नि, तल किन्नै पर्दैन, तल नलगाउँदा भइहाल्छ त।
अनि प्राइस त त्यही त हुने हो नि, त्योभन्दा ज्यादा नि हुनसक्छ।
हो
हेर न, जे देख्यो त्यही राम्रै। यता पनि छैन।
हो, म यो ठिक छ।
अब निस्क्यौँ। कुन पिङ्क यो अब यता ठिक छ होला, ठिक छ।
यो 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 कस्तो लाग्यो?
के कस्तो लाग्यो तिमीलाई त? के पुरा सेक्सी सेक्सी लुगा मात्र मन पर्दो रहेछ त।
अब पैसा टन्न ल्याइसकेपछि यही उसमा आउनुपर्छ है।
कहिले
अब दसैँमा सपिङ गर्ने होइन,
दसैँमा अनि पैसा बचत गर्नु पर्यो त।
दसैँमा आइन्छ गाइस यहाँ सपिङ गर्नलाई
वा खतरा खतरा के लुगाहरू आमा।
है।
मसँग पैसा भए त, मसँग 1 लाख पैसा भए त म सब किन्थेँ होला, पुग्ने मन परेको जतिले।
हो,
अब यता छ कि छैन पसल? छैन भने ऊ यहाँनिर छ।
त्यहाँनिर अब देखाएको थिएँ मैले, त्यो जाउँ न सदा।
तर जुस खाने मात्र छ कि यहाँ, हेर न, बेच्ने होइन होला यहाँ। जुसहरू बनाएर खाने मात्र छ क्या छ होला यहाँ अगाडि, आउन पाइन्छ है।
गाइस बजार गएर के ल्याएर आयो त?
केही ल्याएन, केही किन्नलाई त हुनु पऱ्यो त। छ बज्न आइसक्यो भाइ। यस्तो रिस उठ्यो तिमीलाई देखेर मलाई। जहाँ जहाँ त्यो के भन्छ खाल्डो त्यतैमा घुसाउने क्या बाइक चाहिँ। अनि कस्तो अप्ठ्यारो भएको थियो।
अब बुढीहरूलाई, अब बेसी केटीहरूलाई त्यस्तै मात्रै हाल्ने हो त नि, खाल्टो खाल्टोमा।
केटीलाई हाल न, बुढीलाई किन हाल्छौ त?
तिमी केटी जस्तै लागेको थियो त नि।
म त यस्तो रिस उठ्यो होइन।
त्यस्तो खाल्टोमा हालेपछि च्याप्प समात्छन् ती।
यो सामान थियो नि त बिचमा, अनि आफूले बाटोमा केही नदेख्ने यसरी समात्छु, खाल्टामा ख्याच्च गरेछ, भुँडी च्यापेछ, उतै सामान नै कम अप्ठ्यारो आएन।
नै त्यो केटीहरू बसेपछि त्यस्तै खाल्टा खाल्टामा हालेपछि च्याप च्याप समात्दैन नि त।
के मैले चाहिँ कहाँ के समातेँ क्या सामान समात्ने, तिमी त कहाँ उहाँ
नै नै खाल्टामा किन हाल्छौ भन्ने हो त नि।
त्यही भएर हाल्छौ।
कोठावालाले त्यही भएर खाल्टामा हाल्ने हो क्या।
मलाई चाहिँ किन हाल्ने त?
ब्रेक हाल्ने, झ्याप्प झ्याप्प ब्रेक हान्ने।
नाटक नगर। मलाई चाहिँ किन हाल्यौ त? मलाई अप्ठ्यारो भइरहेको थियो।
तिमी केटी होइनौ?
म बुढी हो के केटी?
हो कति 70 वर्षको बुढी।
अँ यस्तो चाक।
गाइज
मेरो चाहिँ केही सपिङ भएन, उहाँको मात्र सपिङ भयो।
हामीहरू चाहिँ रुममा आइसक्यो। के सपिङ गरेर ल देखाउ त। एउटा सानो ज्याकेट ल्यायो, सानो सानो ज्याकेट, अनि अर्को एउटा प्यान्ट
तिम्रो ज्याकेट सानो यत्रो अनि पाइन्ट
लिएर आयो। त्यस्तै हो। कति
उहाँलाई मलाई के किन ल भन्नु?
किन भने किन्दिनँ भनेको त अनि
किन भने किन भने
तिमीलाई त सबै मनपर्ने, बजारै किन्न नसकिने।
मन पर्ने मन पऱ्यो भने के हो, एउटा किन्दैनौ? मैले किन्दै आएको के भन्छ? होइन भने होइन भन।
हो पैसा दिने त तिमी नै त हो।
गाइस मैले किन्दै अब बुढालाई चाहिँ प्यान्ट अनि ज्याकेट, पातलो ज्याकेट चाहिँ मैले किन्दै हो। मलाई नि हुँदैन क्या?
तिमी लगाएर जाऊ, तिमी लगाएर हिँड।
साँच्ची नै भन के त ज्याकेट त केटा नै केटी भइहाल्छ नि। है कस्तो देखाएको छु?
हो सुहायो।
हो तिमीलाई भन्दा मलाई सही क्या हो, तर अलिक ठुलो भयो मलाई चाहिँ।
हो ल गाइज, अब आज बजार गएर केही किनेन। अब अर्कोचोटि अलि धेरै पैसाको मुठा लिएर जाने अरे, अनि किन्ने अरे गाइज।
ए
आज चाहिँ हेरेर आयो।
किन्नु के मन कहाँ के पाइन्छ भनेर पछि जाँदा किन्नेछौँ।
ल गाइज आजलाई यति नै, बाई बाई।
हामी खास गरी चाहिँ बजारभन्दा पनि बिरामी भेट्नलाई गएको हो नि, त्यहाँ भिडियो बनाउने कुरा आएन बिरामीको अगाडि। त्यही हो।
हल्का सामान पनि ल्याउनु थियो, त्यही हो, सामान ल्याइयो आइयो। ल किन चाहिँ त्यस्तो त्यो जो देख्यो त्यही मनपर्ने किन हो फेरि?
ठगे लागेको छ केही नल्याउने। कस्तो राम्रो राम्रो त हेर नि त, एउटा ठाउँमा गएको थिएन डमीलाई लगाएकोहरू यति राम्रो देखाएन, तिनीहरूको ज्यानै त्यस्तो भएर हो कि।
होइन त्यहाँ डमीमा पो राम्रो देखिन्छ नि त, तिमीहरू फर्सी जस्तो शरीरमा देखिन्छ राम्रो?
लाग्नु पाए त राम्रो देखिन्थ्यो होला नि।
देखिन्छ।
नगर किन ल्याऊ त?
ल कसम से त्यहाँ डमीमा जस्तै सुहाउनु पऱ्यो फेरि तिमीहरूको शरीरमा लगाएपछि।
अँ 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 सहिहाल्छ लगाएपछि।
यस्तो फर्सी जस्तो डमी पुरा सर्लक्क परे आउँदा डमी, तिमीहरू फर्सीभन्दा पनि डबल फर्सी जस्तो शरीरमा सुहाउँछ, सुहाउँछ सुहाउँछ त्यस्तो डमी जस्तो हुनुपर्ने।
कस्तो फर्सी फर्सी छु के भन्छ यार,
कम्मर पनि के अरे के भन्छ कम्मर छिनेको, अनि त्यस्तोलाई सुहाउँछ।
छिनेको किनिदिनु छिनिदिन्छ नाटक हेरेपछि सहिहाल्छ लगाएपछि।
नै त्यहाँ डमीमा राम्रो देखिन्छ भन्ने कुरा चाहिँ हो क्या, तिमीहरूको शरीरमा लगाएपछि देखिन्न राम्रो,
त्यही भएर
त्यही भएर नकिन्दै हो
होइन किन्दै
गाइज। हो कि होइन? डमीमा लगाएपछि कति राम्रो देखिन्छ, यस्तो फर्सी जस्तो शरीरमा लगाएपछि राम्रो देखिन्छ, त्यही भएर अब नकिन भने हो। ए किन्न नसक्ने। ओहो डाइलेक।
किनिदिनु सकेन
ल अर्कोचोटि गएर गाइज कमेन्ट गर्नु होला, त्यही म गएर डमीले लगाएको किनेर ल्याइदिन्छु।
ल्याइदिन्छु नि म आफै गएर ट्राई गर्ने नि, के ल्याइदिन्छु आफै गएर ट्राई गरेर सुट हुन्छ हुन्न अनि ल्याउ किन्ने हो त।
त्यही ल ल डमीमा लगाएको जस्तै सुहाउनु पऱ्यो तिमीलाई फेरि।
ल ल किनिदिन्छौ कहिले कहिले?
किनिदिन्छु ल अर्को महिना
ल अर्को महिना कति कति मेरो बर्थडे कहिले कहिले
तिम्रो बर्थडेमा किनिदिन्छु ल। कस्तो कहिले अब 2 महिनामा त आइहाल्छ नि।
साँच्चै किनिदिन्छौ?
ल तिमीले नै ट्राई गर्ने, तर सुहाउनु पऱ्यो फेरि, सुहाएपछि मात्र किन्छु।
ल अँ ट्राई गर्ने अब धेरै छ नि त्यहाँ, जुन सुहाउँछ त्यही लिने नि, दुईजना किनिदिनु पर्यो त्यसो भए है।
ल ल ल ल
ल ल यहाँ बाचा भयो है फेरि यो उमा नाटक नगरेर।
तिम्रो बर्थडेमा किनिदिन्छु ल।
ल
गाइज यो चाहिँ मेरो बाजा भयो, उसको बर्थडेमा चाहिँ डमीले लगाएको कपडा किनिदिन्छु, डमी जस्तै सुहाउनु पऱ्यो फेरि।
सुहाउँछ कि सुहाउँदैन त्यहाँ गएर ट्राई गर।
सुहाउँदैन भन्ने कुरा त मैले त भनिसकेँ त अघि, डमीको जस्तो शरीर छ तिम्रो, फर्सीभन्दा लौका जस्तो छ।
नगर बिच जाऊ आफ्नै उसलाई बिच उ गर्ने क्या नगर।
बेजेत होइन क्या यो, वास्तविक कुरा गर्दाखेरि बेजेत हुन्छ। पहिला थियो बरु डमी जस्तो, अब त अब शरीर त गइजान्छ रहेछ त। ल गाइज बाई, अब राइडमा जाँदैछु म। अब यो त अब यहीँ एन्ड गर्छु गाइज होइन, अब म राइडमा जाँदैछु। अब बेलुकाको कति बज्यो हेर त, 6 बजे।
6 बजे।
अब हेरौँ 6 4 10 4-5 घन्टा राइड गर्छु, अनि त्यसपछि गाइज त्यही हो। ल बाई।